गाइज, नमस्कार है सबैजनालाई। म सुरेश श्रेष्ठ। आज पनि म मेरो 90 डेज रिल च्यालेन्जको नेक्स्ट टपिक लिएर चाहिँ यहाँहरू सामु उपस्थित भइसकेको छु अलरेडी। सो र आजको टपिक रहेको छ डे 66 है। सो आजको टपिक भन्नुपर्दा चाहिँ पर्सनल ग्रोथ एन्ड डेभलपमेन्ट। एउटा कुरा स्पष्ट छ, बिजनेस गर्नु भनेको केवल बाहिरको स्ट्रक्चर बनाउनु होइन, यो भित्रको व्यक्ति दिनदिनै अपग्रेड गर्ने यात्रा पनि हो। धेरैले सोच्नुहुन्छ, बिजनेस सुरु गरेपछि केवल रिजल्ट चेन्ज हुन्छ, तर सत्य के हो भने पहिला हामी आफै चेन्ज हुन्छौँ। When you build something of your own, growth becomes non negotiable. यस यात्रामा हामी एक्लै हुँदैनौँ। यस बिजनेसभित्र एउटा लर्निङ पोर्टल छ है, जहाँ हजारौँ ट्युटोरियल भिडियोजहरू छन्, हरेक दिन नयाँ कुरा सिक्न, आफ्नै स्किल सार्पेन गर्न, आफ्नै सोच ब्रोडेन गर्न। लर्निङ भनेको यहाँ इभेन्ट होइन, लाइफस्टाइल हो। When learning becomes daily, growth becomes natural. त्यस्तै यहाँ हरेक हप्ता पावरफुल मास्टरमाइन्ड हुन्छ। वर्ल्डको विभिन्न ठाउँबाट चाहिँ एक्सपिरियन्स लिडरहरू आउँछन् and they share real journeys, not theory but experience. उनीहरूले के सेयर गर्छन्? Success journey, new ideas, practical techniques and clear strategies to grow personally and professionally. यसले हामीलाई एउटा कुरा सिकाउँछ, लिडरसिप किताबबाट मात्र आउँदैन, लिडरसिप त एक्सपोजरबाट आउँछ। जब तपाईँ ठुलो सोच भएका मानिसहरूसँग बस्नुहुन्छ नि, तपाईँको सोच पनि ठुलो हुन थाल्छ। हो, प्रब्लम सल्भिङ त्यति बेला बलियो बन्छ जब नयाँ पर्सपेक्टिभ्स देखिन्छन्। सेल्फ कन्फिडेन्स त्यति बेला बढ्छ जब तपाईँ म पनि गर्न सक्छु भन्ने विश्वास भित्रैबाट महसुस गर्नुहुन्छ। That is personal development in action. यहाँ ग्रोथ केवल बिजनेस स्किलमा मात्र सीमित हुँदैन। कम्युनिकेसन इम्प्रुभ हुन्छ, डिसिजन मेकिङ स्ट्रङ हुन्छ, सेल्फ डिसिप्लिन बिल्ड हुन्छ and slowly you start leading yourself first. यो जर्नी पर्फेक्ट हुने कुरा होइन, प्रिपेयर्ड हुने कुरा हो। Prepare through learning, prepare through guidance and prepare through community. धेरै मानिस आफैलाई अन्डर एस्टिमेट गर्छन्, तर जब सही इन्भाइरोमेन्ट मिल्छ, सही मेन्टरसिप मिल्छ, सही लर्निङ मिल्छ, पोटेन्सियल नेचुरल्ली बाहिर आउँछ। And the most powerful part, यो ग्रोथ कहिले वेस्ट हुँदैन। आज सिकेको स्किल भोलि लिडरसिपमा बदलिन्छ। आज बढेको कन्फिडेन्सले भोलि नयाँ च्यालेन्ज सामना गर्न सिकाउँछ। So remember this: business is not just about building something outside, it is about building someone inside, someone wiser, someone stronger, someone more confident. यदि तपाईँ ग्रोथ खोज्दै हुनुहुन्छ भने यो यात्रा भित्रबाट सुरु हुन्छ and it compounds every single day. That's real personal development, that's real progress. So तपाईँहरू पनि यस्तै डिजिटल जर्नीमा, यो डिजिटल बिजनेसमा जोडिन चाहनुहुन्छ, केही नयाँ गर्न चाहनुहुन्छ भने just send me a message. Hope to see you inside. Stay safe, stay happy. See you on next video and next topic. Bye bye.